आज मौरी सौरी चाहिँ छैन जस्तो छ, मौरी चाहिँ छ, मह छैन जस्तो छ। अनि चाका साकाहरू यसै लडिहालिरहेको छ, पुरानो चाका।
धमिराले झार्थ्यो होला। पछि दुई कुमारको त फल्या रहेछ।
देख्यौ, यस्तो हुन्छ यस्तो। यो के हो साथी हो थाहा छ नि, यो औषधि हो। तपाईँलाई खतरा प्रेम रोग लागेछ भने यो खानुपर्छ चट्टै, होइन?
Yograi 9 Vlog.
Hello everyone, नमस्ते अनि welcome back Yograj 9 vlog YouTube च्यानलमा। I hope हजुरहरू सन्चै हुनुहुन्छ होला। अनि म चाहिँ सन्चै छु। जाडोले खस्न खस्न लागिसक्यो अनि यस्तो जाडो छ। अनि फेरि झत्ते पारामा आज चाहिँ म टक्क घर झरेको छु। आज होइन, मैले चाहिँ झरेको।
Yograi 9 Vlog.
अनि आज चाहिँ यसो मौरी हेरिदिउँ कि भनेको होइन। मौरी चाहिँ कतिको फल्यो कि फलेन होइन, त्यही भएर चाहिँ आज मौरी हेरिदिन लगाएको। अनि मौरी अब के छ कस्तो छ हेर्नुपर्छ। अलि भर्खर भर्खर उठ्यो होइन, लगभग लगभग 7:30 बजीतिर उठ्यो। अनि अब यसो धारातिर गइयो, हातमुख धोइयो। अनि त्यसो अहिले म यता उतिर आएको छु। अनि यसो मौरी काटौँ कि भनेर सोचिरहेको छु। अब मौरी नफलेको होला, यसो जाडो छ, एकदमै जाडो भएको कारणले गर्दाखेरि मौरी नफल्न पनि सक्छ होइन। त्यस्तै छ साथीहरू, ल भिडियोलाई हेर्दै गर्नु होला मौरी कति फलेको छ होइन। मौरी फलेको छ हामी चाहिँ मजाले च्याम च्याम झोर रस चुहाउँदै मह चुहाउँदै अनि मौरीको चाका खान्छौँ है। मेरो अवगाड यस्तो भइसकेको छ। यो पनि उताबाट ल्याएर रोपेको साथीहरू, यो कहाँबाट भन्दा बसाबाट, फुपू सासूहरूकोबाट ल्याएर रोपेको। अनि त्यसपछि हाम्रो चाहिँ यहाँ पनि यसमा पनि मौरी छ। ओ मेरो फुच्चे चाहिँ माथि पुगिसकेको छ। आऊ यो कम कामदारी क्या, कामदारी छ नि त यो त। ल है साथीहरू, अब म चाहिँ मौरी काट्न भित्र जान्छु। हो साथीहरू, आज मौरी काट्ने भनेर चाहिँ एकदम धाक दिएर धम्की दिएर आएको भनेर नभन्नु होइन, यस फुर्किएर चाहिँ आएको मौरी काटौँ भनेर। मौरीको गतिविधि चाहिँ यस्तो रहेछ, सब अल्छीहरूले पुरानो चाका लडाइँ झारेछ यहाँनिर। अनि यति यति मौरी बसिरहेछ। आज मौरी सौरी चाहिँ छैन जस्तो छ, मौरी चाहिँ छ, मह छैन जस्तो छ। अनि यहाँनिर सबै चिबे चराले खाँदो रहेछ, जिस्क्याउँदो रहेछ यिनीहरूलाई चाहिँ। त्यो एउटा चिबे चरा हुन्छ।
हामीले दुईजना नि तेल भर्नै हुँदैन, राति नै
अबतिर कहिले यसो गर्दैन थियो यिनीहरूले, किन यसरी गरेछ होइन, छक्कै परिरहेको छु कि म पनि।
जानु लाग्यो।
पुरै पुरानो चाका लडाइँ झार्दैछ तलतिर। यो गधेहरू भाग्दैन होला, धमिरा पनि आइरहेछ। आज चाहिँ मह खाइए जस्तो छ साफी।
धमिराले झार्थ्यो होला।
चाका साकाहरू यसै लडिहालिरहेको छ, पुरानो चाका
पछि दुई कुमारको त फल्या रहेछ।
खत्तम भयो साथीहरू, खत्तम आज चाहिँ। अनि यहाँ पनि त्यस्तै छ। त्यसपछि यसलाई एकछिन टाढो, यता माथिल्लोपट्टि पनि छैन, माथिल्लोपट्टि पनि त्यसै गरिएछ।
आगो लाग्ने
यिनीहरूले के के गर्यो गर्यो, पुरा अल्छीहरूले आज के चाहिँ गरेछ भन्ने लागिरहेछ मलाई पनि।
Yograi 9 Vlog.
ओ माउरीहरू, ओ माउरीहरू, यो सब फटासिंह अध्यक्षहरूले
के को टिउन खाने?
चाका चाहिँ लागेन छ, जाडो त्यस्तै छ नि त, त्यही भएर पनि होला। त्यो पनि यिनीहरूलाई यसो सरसफाइ चाहिँ गर्नुपर्ने हुन्छ मैले। यिनीहरूलाई अब त्यसो चाका लडाइँ झारेको छ, त्यो चाका साका सफा गर्ने काम हुन्छ।
त्यही त म एकचोटि
अब फागुन अब गर्मी फिर्दैछ, अब चैतमा चाहिँ यिनीहरूलाई फल्छ कि यिनीहरू गधा गधेहरूले यिनीहरूले रानो हुर्काउँछ र।
त्यो दिनु बाबा दुई
अनि त्यसको लागि चाहिँ म अहिले के लाउनु लागिरहेको छु। ल साथीहरू, यस्तो पार्न थालियो है। अब केही छैन नि त, यति नपारे यिनीहरूले चिलिहाल्छ, मलाई टोकिहाल्छ। अनि यसो पारेर
अब के गर्छ?
एकछिन धुवाएर अनि अब यसले सरसफाइ कार्यक्रम गर्नुपर्छ। अब यति गरिएन भने भोलि पर्सि चाका लाउँदै लाउँदैन। अनि त्यही भएर भाग केटाकेटी हो भनेर भगाएर
अब नजिकमा पो कुदाएर ल्याऊ भन्नु
ल केटाकेटी हो के गर्छौ त, लातले त्यसरी झार्छौ रहेछ चाका पनि।
धमिराले झार्यो।
फटासिंह अध्यक्षहरू के गर्नु अब, चाका साका त एउटै गदारो त एउटै लागेन चाका त के भएको,
के गर्नु?
किन यसरी छाडा भएको यिनीहरू?
भस्टेमालाई पनि त्यसै पारिदियो।
ओ मौरी नै छैन रहेछ त। अनि
सबै उसले लग खाइहाल्यो क्या चिबेले।
सबै चराले खाइहालेको रहेछ साथीहरू मौरी त। अनि मौरी नै थोरै रहेछ, अनि के चाका लाउँछ यिनीहरूले। अब पहिलोचोटि यस्तो यो मौरी नभए चाहिँ यस्तो हुन्छ कि मौरी धेरै भएको भए यो चाका केही हुँदैन थियो। आमामामा पुरै उता परतिर धमिराले पो गोड लगाइरहेछ त।
त्यसरी मौरी जिस्किरहेको छ।
के के भएको रहेछ हौ यो, के के भएको रहेछ। ल साथीहरू, आज चाहिँ मुख मिठ्याउने सिवाय केही रहेन। अब मौरी सौरी यसरी सब धमिरा लागेछ र भित्र है यत्रो यत्रो यो यस्तो त कतिवटा निकाली निकाली सबै धमिरा लागेछ यसरी। अनि धमिरा लागेर सब चाका साका भुइँमा लडाइदिएछ।
मौरी पो हेर्दैछ
बिजोक चाहिँ यता एक
धमिराले एउटा
म थाहै छैन।
दुईवटा या दुई तिनवटा चाका छ। अब यिनीहरू बस्छ कि बस्दैन त्यो थाहा छैन, सायद यिनीहरू हिँड्छ होला।
छैन भुइँमा थुपारिदियो अरे।
सब धमिरा लागेछ र के भएर धमिरा लाग्यो होइन, यस्तो यस्तो थुप्रो छ, यस्तो यस्तो त वा वा सबै धमिराले सब खाइदिएछ है, के भएर खायो थाहै छैन।
फुल खोल मार्नु कस्तो
अनि माथिल्लो चाका पनि अब त्यस्तै देखिरहेको छु, त्यस्तै त्यस्तै छ होइन। बिजोक रमाइलो भयो नि त साथीहरू, यसो यो मौरी सौरी एउटा फलेन छ, जाडो भएर कि किन नफलेका हुन्,
के गर्नु र
म पनि तिहारतिर।
जति धेरै जाडो छ फेरि है। अहिले त बिजोक छ जाडो पनि, कति धेरै जाडो हो, त्यही भएर नफलेको हो कि। म पर त धमिरा लागेर चाका लडाइदियो यहाँको, के भएर लडाइदियो। हाम्रोमा त चिबे भन्ने चरा छ कि, त्यसले चाहिँ लात्लो चरा यो मौरी खाइदिएछ। 5 माना जति मौरी थियो, अहिले त लगभग 2-3 माना जति पनि छैन रहेछ, सब सकेछ नि त।
अस्ति 18,000को बेचेको अरे नेत्राले उहाँ रसुवा लगेर।
अब विषादी हालौँ भनेर नि हामी कुनै केहीमा यतातिर विषादी हाल्दैनौँ, सुन्तलामा विषादी हाल्नेलाई भएको पनि छैन, तै पनि हामी यतातिर तलतिर हामी विषादी नै हाल्दैनौँ। तर यस मौरी चाहिँ यसपालि खतम भएछ त। यो चरालाई के पारेर मार्नु त अब, यो खतम गर्यो त्यसले त। ल अब म यार मौरी काट्नु खोजेको होइन, मौरी काटेको मौरी सौरी केही छैन, बिजोक छ रमाइलो आज। पुरै जर्र त म चाहिँ चुहाउँदै खाउँला भनेर सोचेको थिएँ। के सोचे थिएँ जिन्दगीमा के के भयो आज भनेको ठ्याक्कै गीतसँग आज मेल खायो साथीहरू। यहाँनिर नै म एउटै पनि छैन, म एउटै छैन होइन। अनि बिजोक भयो कि आज ल सबै धमिराले खाइदिएछ। अनि मुखमा आज त थोपा पनि लाउनु पाइएन हो, बिजोक छ जिन्दगी, बिजोक छ साथीहरू। आज मौरी सौरी सब धमिराले खाइदिएछ मौरी चाहिँ। अनि लात्लुत्तो हो धमिरै धमिरा धमिरै धमिराकै भित्र त। अनि एउटामा चाहिँ धमिरा त छैन रहेछ, तर छैन त्यहाँ मह। विशेष गरेर चाहिँ सकेको भनेको चाहिँ मौरी चाहिँ लगभग 5-6 माना थियो भनेको धेरै थियो क्या मौरी। अहिले त लातलुत सकेको रहेछ। एउटा त चिबे चरा हुन्छ, अहिले यतै कराइ हिँडेको थियो, अहिले कता गएछ, त्यसले लातलुत मौरी सकिदिन्छ, सबै खाइदिन्छ त्यसले होइन। हामीले विषादी सिसादी सुन्तला लगभग फुल्नेलाई भएको छ। अब यिनीहरूमा हामीले सुन्तला फुल्ने बेलामा त हामीले त विषादी, अरूले विषादी हाल्छ नि त, हामी चाहिँ केही विषादी सिसादी केही हाल्दैनौँ कि। लातलुत त्यो चराले खाइदिएछ, त्यो चिबे चरा भन्छौँ हामी चाहिँ, खै त्यसको के थियो नाम अर्कै, चिबे चरा भन्छौँ त्यसलाई, त्यसले लातलुत खाइदिएछ। कि सरकार यो चरालाई सबै मार्दे, यो चिबे चरालाई कि फाँसी दे, होइन भने हामीलाई क्षतिपूर्ति दे, होइन भने हामी सक्दैनौँ यो चरालाई, यो चिबेलाई हामी सक्दैनौँ है। यो चिबेलाई के गर्ने भन्ने लागिरहेको छ। कि त मार्न दिनु पऱ्यो, हामी चाहिँ सबै मारिदिन्छौँ त्यसलाई, होइन भने क्षतिपूर्ति दिनु पऱ्यो। त्यत्रो मेरो लगभग एउटा घरमा 5 माना जति मौरीको चाहिँ त्यो माउहरू थियो कि, लगभग अहिले त 2 माना 2.5 माना पनि छैन, लातलुत खाइदिएको रहेछ क्या। अनि आउने अनि तिनीहरू चाहिँ यही तारमा बस्ने अनि प्लाक्लु खाइदिने सब। ल यही तारमा बसेर खाइदिन्छ यिनीहरूले चाहिँ, यो तारमा बस्ने अनि खाने। अनि मौरी चाहिँ उडेर आउँछ च्याप्प समातो। अहिले बिचराहरू यो त बिजोग भइरहेको छ। ओइ फटाहरू भित्र बस, भित्र, ओ फटाहरू भित्र जाऊ, भित्र जाऊ, भित्र। ओ फटाहरू जाडोको बेलामा बाहिर बस्यो अनि मर्छ, भित्र जा, भित्र भित्र। अब मर्ने भइहाल्यो नि फटाहरू। भित्र जाऊ, भित्र, सबै जाडोले कक्रिसकेछ।
झन्डै ठोकिरहेको, झन्डै चिलो त अर्कोले फटाले त, झन्डै चिलो, झन्डै चिलो। त्यो सबै जाडोले कक्रेको रहेछ, तिनीहरूले चाहिँ यसो धर्म गर्नु खोजेको, अर्कोले झन्डै कर्म कमाइदिइहालेको। अघि नै त्यत्तिकै बित्थामा मौरीको त्यो मह खान बित्थामा चिलिदिइहाल्यो। जाऊ फटा हो, भित्र भित्र जाऊ फटाहरू।
हुरियामा राखेको छु उमा आरी।
ल है साथीहरू, अब म चाहिँ यहाँनिर अचार पिस्नु हो। यहाँनिर खतरा हाम्रो सिलौटा छ, यो पनि आमाले कहाँबाट ल्याउनु भएको?
चाल्से खोला पुछारबाट ल्याएको चार खोज्नु काट्नु यही बोकेर
आमाले नुन।
मक्काको
अब बेलौतीको अचार गर्नु, बेलौती लोकल टमाटर मसिनो यस्तो सानो सानो चाहिँ अहिले टिपेर ल्याएको, हिजोको थोरै थियो रहेछ, अनि धोएर ल्याएको छु। अब यहाँनिर चाहिँ मजाले पिसेर अनि अचार खानुपर्छ, मलाई चाहिँ एकदम मनपर्छ यो।
उतारे पातहरू ल्याइदिन्थेँ पराङ पराङमा।
मजाले पिसेर खाने हो यसलाई भरे। खाना पाक्दैछ, खाना खाएर अब मौरीको मह खाउँ भनेको थिएँ, अब हुस्सै भइहाल्यो। त्यतिमा हुन्छ होला। खोर्सानी छैन होइन,
खोर्सानी छुइनँ।
उतै खोर्सानी लगाइदिउँ न अलिअलि। यो चाल्से खोलाको, यो कुन खोलाको?
त्यता मनेको बारे माथि
यो तिर्जुवा खोलाको हो कि बरुवा खोलाको? बरुवा खोलाको त होइन, तिर्जुवा खोलाको होला यो।
यो तेल लाउन भइहाल्छ नि।
डोजा तेल पो।
आमामा
अब चाहिँ यहाँ म लसक लसक पिस्छु यसलाई। ल
त्यो छिचेर पिर्याउँछ।
अनि अचा अझै मसला पनि के पनि नलाएको के?
कहाँ यसलाई त किन मसला चाहियो त?
लु म गएँ नानी।
अनि अहिले जानु के खाना खाएर? अनि
अहिले मेरो भात त पाकेको छ नि, लु उचित लडाइँ गरेको छैन। कोदो उहाँ तयार गर्नु पर्यो बोरामा।
तिमी नचाउनु खानु नि
अब कुट्नु नपाउने भए मा कुटेर।
यो चाहिँ यसको बेहोरा भनेको पिलित पिलित ऊ छिटिन्छ क्या साथीहरू। अनि यसो पारेर पिस्नुपर्छ, अनि अहिले भातसँग खानुपर्छ। आज चाहिँ मौरी चाहिँ मह चाहिँ पुरै हातबाट चुइन्जल खाउँ भनेको
उयो
सपना मात्रै हो। ए यस्तो रहेछ, अलिअलि रहेछ यो त्यो धमिराले चुडाइ झारेको रहेछ सबैलाई। अनि यसले मुख चाहिँ यसो अलिअलि गुलियो बनाइहाल्यो, त्यति नै हो। अब आज सम्झिने पानी छम्किने भन्दै बसिरहेको छु। अब अचार चाहिँ खाने हो।
फेरि तिनीहरूकोमा मात्रै आउँछ भन्थ्यो, अब गरिहाल्यो गइगयो। यी मैले पानी लाएर खानु बसिरहनको पनि यसबाट भुइँचीको हाम्रो जस्तै भयो अरे परपराको हरियो झोल भएर हुन्थ्यो।
सेलाएर खान नसक्ने रहेछ म त, के गर्नु, डर त लाग्दो रहेछ फेरि।
आलु पाक्यो बिचरा अस्ति तोरी बाजाबाट यति यति ल्याइदिएर रहेछ, मलाई पनि ल्याइदिएर साइली भाउजूले सिधै साइली साग र यो ल्याइदिएको थियो। सागी ल्याइजाऊ खुबै सागी भन्थ्यो, रातभरि गएको जिउ दशा लागिरहेछ,
नपार्नु ल मेरो जुत्ता। त्यो खोले अडिएर सन्चो हुन्छ।
यसपालि हामीले दशा लागेको छ। सुरुमा म लडेँ,
दशा सानो लागेछ, धान बसाउनु नपाएर यस्तो अत्याचार
अनि त्यसपछि गृहमन्त्री लड्यो, अनि त्यसपछि छ्यामी लड्नुभयो, अनि त्यसपछिबाट अस्ति जतिर ज्वाइँ पनि अलिअलि अलिअलि निकै लड्नुभएछ। अनि फेरि भान्जी लडिरहेको अरे।
के हात तल उयो
दाजुपछि उ होला पोखरीतिर।
सबै शाखा सन्तान सबैलाई भेटिरहेको छ। के भएर हो यसपालि? कता के कसको कसैको पाप त गरे जस्तो लाग्दैन।
आमा छोरी के गरी आउँछ यत्रो चिसोमा,
रुखमा घाँस काटो, हावा चल्छ घरिघरि, अब त्यस्तै सम्झिन्छु, भए लडिजान्छु जस्तो लाग्छ।
म लडेर झुन्डिएर चुरा नै यस्तो भयो। यी
त्यही भएर बिहानै काट्छु आज त,
लु तपाईँ खानु न,
अहिलेसम्म भएको छैन।
अन्त अस्ति भएको खोर्सानी पठाउनु अब भान्साले बनाउँछ।
नमुनाको गन्ध आइसक्यो।
झन्डै आयो।
यति नै
के आयो?
उयो त्यो म्याउ। ओ
माछा सिद्रा
सुँग्दैछ उकालो।
भयामा यति नै, अब नदिनु
म्याउ, ए म्याउ, गन्ध आयो
नलाउनु न।
हेर्दै
हातले के खान त हुँदैन, के को काम गर्नु, ढुङ्गाहरू बर्बाद छ।
गन्ध आएर खप्नु हुँदैन, अर्कोलाई पनि गन्ध आएछ।
आज बाख्रालाई घाँस पनि थिएन होइन, अब के लगाइदिनु काटेर मान्छेलाई के लाउनु बाख्रालाई के लाउनु।
यो सिद्रा धेरैमा सिद्रा खाइयो आज त, उ जस्तै पो लाग्यो। उहिलेले सुन्तला बोकेर गएर सुन्तला सिद्रा बोकेर जाँदैछ त आज।
अशोकमाले ल्याएको रहेछ अस्ति टकमाएर अशोकमाले सोमबार बुनु खाँदैन अन्त भान्सा मिलेको खाँदैन। अस्ति भुटेर पो बासी बासीमा खानु पऱ्यो, यसलाई बासी चिनी थियो।
आइसक्यो उता।
मेरो पालोमा खाएको त
म्याउ कहाँ हिँडेको?
यो चाहिँ कुन प्राणी होला साथीहरू? यो पुतली हो, यो बटरफ्लाई हो, तर कुन प्रजातिको यो? पुरै पात जस्तो त। यसलाई पनि जाडो भएछ। अनि यो पनि पुरै उठ्नै सकिरहेको छैन। बाटो यस्तो छ है गाइजहरू, हाम्रो गाउँको बाटो यस्तो छ। यो चाहिँ ब्याङ्क जाने बाटो हो, म चाहिँ अहिले ब्याङ्क हिँडेको होइन। यस्तो छ हाम्रो ब्याङ्क जाने बाटो। जाडो पनि यति छ यति छ होइन। यसपालि जाडै नभई गर्मी फिर्यो भन्थ्यौ नि सबैजना, खायो अब त। देख्यौ कस्तो हुँदो रहेछ, जाडो त बाँकी नै रहेछ नि त, हो कि होइन रहेछ त गाइजहरू? सबैजना आत्तिरहेको थियो, यसपालि चाहिँ खतरा गर्मी हुने भयो, जाडै भएन यसपालि भनेर। देख्यौ गाइजहरू कस्तो हुँदैछ त अहिले। अहिले आएर पुरा बादल लागेर, कुहिरो लागेर, हुस्सु लागेर, अनि त्यसपछि उच्च भागतिर भेगभागतिर पुरा हिमपात भएर होइन। अनि हामीलाई यति बिजोग छ, चिसो भएको छ कि भएको छैन, कस्तो लाग्दैछ? मैले भनेको त फागुनमा जाडो हुन्छ है, चैतमा पनि जाडो हुनसक्छ भनेर भनेको कि होइन गाइजहरू? देख्यौ यस्तो हुन्छ यस्तो। अब त तेर्छै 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 जानुपर्छ, तेर्छै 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 गएपछि अनि बल्ल पुगिन्छ। म चाहिँ यहाँनिर पुगिसकेँ ढाडमा। अनि यता चाहिँ गर्मी हुने रहेछ। आमामा, यो के हो साथी हो थाहा छ नि? यो औषधि हो। वाउ, यो के हो थाहा छ? औषधि हो साथीहरू। यो चाहिँ प्रेमको औषधि हो। प्रेम, जब हामीले चाहिँ प्रेम रोग लाग्यो भने यो औषधि खानुपर्छ, स्वाट्टै नै हुन्छ है साथीहरू। जसलाई प्रेममा पर्नु भएको छ उहाँहरूले चाहिँ तपाईँलाई खतरा प्रेम रोग लागेको छ भने यो खानुपर्छ छ्वाट्टै होइन। अनि यदि तपाईँहरू पनि कसैको लभ नपरेर बिजोग हुनुहुन्छ भने यही खानुपर्छ। यो खाएपछि खतरा लभ पर्नेको लभ परिहाल्छ, अनि एकदम याद आएको आएको गर्छ, याद मेटाइदिइहाल्छ। खतरा चिज हो नि यो, खानुपर्छ यसलाई त। यो असली भन्दा चाहिँ त्यो मन्कीको आची हो नि, फेरि थाहा पाउनु हो। हामी यस्तो यस्तो औषधि थाहा पाउँछौँ नि, तपाईँलाई थाहा छ खतरा औषधि। यो चाहिँ अर्कैको औषधि हो, यतातिर पनि औषधि है। यो चाहिँ के को औषधि हुन्छ यो?
यो चाहिँ हिचाको होला सायद, लड्यो भने हिचा भयो भने होइन, त्यो कप्ला कुप्ला खानुपर्छ च्वाट्टै, किनभने यसले चाहिँ भएको त्यो कुखुराहरू ट्याप्टै खाएको हुन्छ नि त कुखुराहरू। अनि त्यसैले यो औषधि खाएपछि च्वाटै लडेको हिचा सिचा। अब टक्क बाटो बदलिन्छ अब भने घारीतिर लाग्यो है गाइजहरू।